लक्ष्य सत्य तथ्यको, रफ्तार सामाजिक उत्तरदायित्वको। नमस्कार, म सुनिता भण्डारी। यो समय हो बिजनेस टुडेको मुख्य बिजनेस हेडलाइन्स। 25 वर्षपछि अन्तर्राष्ट्रिय उडानका लागि राष्ट्रिय ध्वजा वाहक जहाज आइतबार त्रिभुवन विमानस्थलमा अवतरण। नेपाल एयरलाइन्सले थप अर्को नयाँ विमान ल्याउने। नेपाली बजारमा नक्कली नोटको कारोबार भइरहेको खुलासा। नोटको कारोबारमा सुरक्षा निकाय गम्भीर हुनुपर्ने। नोटको प्रयोग र सुरक्षाको विषयमा आम जनता पनि अनभिज्ञ। राष्ट्र ब्याङ्कले नोटको विषयमा पर्याप्त जानकारी दिनुपर्ने सर्वसाधारणको भनाई। मलेसियामा मलिन्दो एयरले अब काठमाडौँसम्म सिधा हवाई सम्पर्क विस्तार गर्ने, दुई देशबीच पर्यटन क्षेत्रको विकास हुने अपेक्षा। राजनैतिक क्षेत्रमा सहमतिको संकेत देखिएपछि आइतबार सेयर कारोबारमा सुधारको संकेत। सेयर कारोबारमा सुधार हुने विश्वास। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल एयरलाइन्सको नयाँ एयरबस आइतबार काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। नेपाल वायु सेवा निगमले 25 वर्षपछि अन्तर्राष्ट्रिय उडानका लागि सगरमाथा लेखिएको राष्ट्रिय ध्वजा वाहक जहाज आइतबार 4:30 बजे त्रिभुवन विमानस्थलमा अवतरण गराएको हो।
नेपाल एयरलाइन्सको नयाँ एयरबस आइतबार काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको छ। नेपाल वायुसेवा निगमले 25 वर्षपछि अन्तर्राष्ट्रिय उडानको लागि सगरमाथा लेखिएको राष्ट्रिय ध्वजावाहक जहाज आइतबार 4:30 बजे अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराएको हो। फ्रान्सेली कम्पनी एयरबसले निर्माण गरेको 158 सिट क्षमताको A320-200 सिरिजको जहाजलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आइतबार भव्य स्वागतका साथ भित्राइएको छ। नयाँ दुलही भित्राए झैँ आइतबार नयाँ एयरबसलाई पञ्चेबाजा सहित विमानस्थलमा भव्य स्वागत गरिएको थियो। नेपाल वायुसेवा निगमले लामो समयको अन्तरालमा अन्तर्राष्ट्रिय उडान भर्नको लागि नयाँ एयरबस आइतबार अपराह्न काठमाडौँ ल्याएको हो। एयरबसको नयाँ जहाजमा 150 इकोनोमिक सिट र 8वटा बिजनेस क्लासको सिट रहने निगमले जनाएको छ। यो जहाज नेपाल एयरलाइन्सले भारतको मुम्बई, बेङ्गलोर र दिल्लीमा उडान गर्ने जनाएको छ। चीनको गुन्जाओमा पनि सेवा विस्तार गरिने निगमले जनाएको छ।
विकासको गति भन्ने आफ्नो किसिमको हुन्छ। दुर्भाग्यवश हामीले जसरी उनीहरूले विकास गर्न सके त्यो किसिमले गर्न सकेन, तर त्यो मात्रै एउटा इन्ड होइन। अब हामी कोसिस गरिरहेका छौँ र अब विगतमा भएका कुराहरू जुन छन् त्यसबाट हामीले पाठ सिक्नुपर्छ र राम्रा कुराहरूका लागि अब दत्तचित्त भएर लाग्नुपर्छ। विगतमा किन भएन भनेर बढी यसमा विश्लेषण गरिराख्नुभन्दा आगामी दिनहरूमा कसरी हामी उत्कृष्ट भएर अगाडि उछिन्न सक्छौँ त्यतातिर हामीले ध्यान केन्द्रित गर्दा मलाई लाग्छ सबैलाई फाइदा हुन्छ।
2.5 दशकदेखि एउटा पनि जहाज नभएको अवस्थामा निगमलाई नयाँ जहाज आएपछि नयाँ गन्तव्य उडानको लागि सहज हुने अनुमान गरिएको छ। निगम र फ्रान्सेली जहाज निर्माता कम्पनी एयरबस बीच दुई जहाज खरिद बिक्री सम्झौता गत वर्ष भएको थियो। सम्झौता अनुसार एउटा जहाजको मूल्य 7 अर्ब 20 करोड रुपियाँ रहेको छ। त्यसैगरी निगमले अर्को नयाँ जहाज 2 महिनापछि नेपाल ल्याउने जनाएको छ। एयरबस नेपाल आएपछि निगमसँग 3वटा ठूला र 5वटा साना गरी 7वटा जहाज हुने भएका छन्। युरोपको एयरबस कम्पनीको फ्रान्समा निर्माण गरेको A32-200 सिरिजका दुईवटा जहाजमध्ये एउटा जहाज नेपाल आएको हो। बिहान 10 बजे आउने भने पनि प्राविधिक कारणवश कार्यक्रम तालिकामा परिवर्तन गर्दै अपराह्न 4:30 बजे मात्र उक्त एयरबस त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो।
नेपाली बजारमा नक्कली नोटको कारोबार भइरहेको खुलासा भएपछि सरकारले निगरानी बढाएको छ। राजधानीका सहर बजारमा नै नक्कली नेपाली रुपैयाँको कारोबार बढ्न थालेपछि सरकारको चासो बढेको हो।
नेपाली बजारमा नक्कली नेपाली नोटको कारोबार भइरहेको थाहा भएपछि सरकारले निगरानी बढाएको छ। राजधानीका सहर बजारमा नै नक्कली नेपाली रुपियाँको कारोबार बढ्न थालेपछि सरकारले चासो बढाएको हो। सामान्यतया आम जनतालाई नक्कली र सक्कली नोटको बारेमा राम्रो ज्ञान र जानकारी छैन। नेपाल राष्ट्र ब्याङ्कले नोटको विषयमा बजारमा विभिन्न टीका टिप्पणी हुन थालेपछि गम्भीरता देखाएको छ। विभिन्न समयमा नेपाली बजारमा नक्कली भारु नोटको विषयमा चर्चा भइरहने भए पनि यतिबेला नेपाली बजारमा नक्कली नेपाली रुपियाँको कारोबार भएको खबर बाहिर आएको छ। नेपाल राष्ट्र ब्याङ्कले नक्कली रुपियाँको विषयमा हुने गरेको गलत गतिविधिलाई गम्भीरतापूर्वक लिएको र नक्कली नोटको कारोबारलाई गम्भीरतापूर्वक लिई यस विषयमा थप अध्ययन गर्ने राष्ट्र ब्याङ्कका वरिष्ठ अधिकारीले बताएका छन्। नक्कली नोटको विषयमा सुरक्षा निकाय र प्रहरी प्रशासन गम्भीर हुनुपर्ने बताउँदै राष्ट्र ब्याङ्कका एक उच्च अधिकारीले यस विषयमा सरकारको ध्यानाकर्षण गराएको बताएका छन्। राष्ट्र ब्याङ्कले नक्कली नोट बरामद भएको विषयलाई निकै चासोको साथ लिएको बताएको छ। नेपालमा नोटको प्रयोग र नोटको सुरक्षा र विशेषताहरूको बारेमा सर्वसाधारणमा जनचेतनाको कमी रहेको छ। आम जनतामा सक्कली या नक्कली नोटको पहिचान कसरी गर्ने भन्ने विषयमा पर्याप्त जानकारी नभएको कारणले गर्दा पनि बजारमा नक्कली नोटको कारोबार भित्रभित्रै भइरहेको आशंका गरिएको छ।
अब बिजनेस फक्स पप।
नेपाली पैसाको जुन नक्कली पैसा आउने कुराले चाहिँ बेसिकली के गर्छ भन्दाखेरि बजारमा जुन रियल मनी हो त्यसको चाहिँ भ्यालु डिप्रिसिएट गर्छ के, मतलब बजारमा जति पैसा हुने हो त्यो पैसाको भ्यालु घट्छ। त्यसले गर्दा इन्फ्लेसन त बढिहाल्यो अनि कालो बजारी बढ्ने भयो, अरू अरू कुरा यस्ता हुन्छ।
नक्कली पैसाहरू पाउनु भनेको त एउटा नराम्रो कुरा हो। फर्स्टमा हामीले पनि नर्मल मान्छेहरूले चिन्दैनौँ नक्कली पैसा, त्यो चाहिँ चेतनाहरू जगाउनु पर्ने हुन्छ जस्तो लाग्छ फर्स्टमा चिन्नको लागि।
हामीले यो सम्बन्धी शिक्षा पनि दिनुपर्छ, अवेरनेस दिनुपर्छ, प्रोग्राम कुनै ल्याउनुपर्छ हाम्रो लागि। यसो भएको खण्डमा हामीले असली नक्कली नोट चिन्छौँ, हामी चिनेको खण्डमा हामी आफै बस्न सक्छौँ। सर्वसाधारण मर्छन् क्या यसमा, यस्तो कुरामा सर्वसाधारणलाई गाह्रो हुन्छ।
हाम्रो राज्यले पनि यसको बारेमा एकदमै सचेत गर्नुपर्छ, किनभने जब घर बलियो हुन्छ, जग बलियो हुन्छ अनि मात्रै घर बलियो हुन्छ। त्यसै गरी नै हाम्रो राज्यले चाहिँ नि यो नक्कली नोटलाई यसै छोडिदिनु हो भने हाम्रो देशका जनताले चाहिँ साह्रै दुःख पाउँछ। त्यसरी नै यो चाहिँ चाँडैभन्दा चाँडै हाम्रो देश, हाम्रो यो ठाउँबाट चाहिँ हटाउनुपर्छ।
नक्कली नोटको बिकबिकी चाहिँ अहिले चर्चामा आएको विषय छ र यसले चाहिँ नेपालको अर्थतन्त्रलाई गिराउने, दोहोरो हिसाबमा गिराउने काम गर्छ र नेपालको राष्ट्रिय मुद्रालाई पनि धराशायी बनाउने काम गर्छ। र यो नक्कली नोट बनाउनको लागि विशेषतः तपाईँको चाहिँ नेपाली नागरिक भन्दा पनि पाकिस्तानी, भारतीय नागरिकहरू सक्रिय भएर चाहिँ नेपाललाई ट्रान्जिट पोइन्ट बनाए जस्तो देखिन्छ। त्यसको लागि चाहिँ नेपालको सुरक्षा निकायदेखि लिएर राष्ट्र ब्याङ्कले चाहिँ उचित खालको नीति अपनायो भने सायद रोक्न सकिन्छ।
इन्डियन स्ट्यान्डर्ड इन्डस्ट्रिज भन्ने बुझिन्थ्यो। यस्तो आइएसआई गठित भइसकेको देशमा हामीले खुल्ला रूपमा बोर्डर राख्नु देशको कुनै पनि देशको निम्ति फाइदाजनक देख्दिनँ।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। मलेसिया मिलान्दो एयरले नेपालमा हवाई सेवा विस्तार गर्ने भएको छ। मलेसियाको क्वालालम्पुरदेखि काठमाडौँ र काठमाडौँदेखि क्वालालम्पुरसम्म सिधा हवाई सेवा विस्तार गर्न लागि हो। मलेसियाको मिलान्दो एयरले एक कार्यक्रमका बीच दुई देश बीचको पर्यटन क्षेत्रमा हुन सक्ने विकास र सम्भावनाको विषयमा चर्चा गरेको छ। यो विमान सेवाबाट नेपाल र मलेसिया बीच पर्यटन क्षेत्रको विकास हुने भएको छ। सुनसरीको धरानमा पूर्वाञ्चलमै पहिलो पटक सम्पूर्ण चाइनिज सामानको सस्तो चाइना संसार सञ्चालनमा ल्याएको छ। अन्तर्राष्ट्रिय स्तरमा समेत ख्याति कमाइसकेको व्यापारिक प्रतिष्ठान बराह ज्वेलर्स इन्डस्ट्रिज प्रालीले धरान 5 स्थित रहेका आफ्नो डिपार्टमेन्टको दोस्रो तलामा सम्पूर्ण चाइनिज सामानको सोरुम चाइना संसार सञ्चालनमा ल्याएको हो।
चाइना संसारको धरान उपमहानगरपालिकाका कार्यकारी अधिकृत टीकादत्त राईले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभयो। बराहाको दोस्रो तलामा रहेको चाइना संसारमा इलेक्ट्रोनिक्स, सजावट, किचन र गिफ्ट आइटमका लगायत 1000 भन्दा बढी थरीका सामान सस्तो र सुलभ मूल्यमा पाइने बराहा ज्वेलर्स इन्डस्ट्रिज प्रालीका शाखा प्रमुख मानबहादुर विकले जानकारी दिनुभयो। लाहुरेको सहर मानिएको धरानमा हरेक सामान महँगो पर्ने उपभोक्ताको गुनासोलाई ध्यानमा राखेर सस्तो र सुलभ तरिकाले बिक्री वितरण गर्ने उद्देश्यले बराहा चाइना संसार सञ्चालनमा ल्याइएको उहाँको भनाइ छ।
स्वदेश तथा विदेशका प्रडक्सनहरू डाइरेक्ट चाहिँ लिएर पूर्वाञ्चलवासी उपभोक्ताहरूलाई इलेक्ट्रोनिक आइटम, किचन आइटम, राइसी सजावटका सामानहरू चाहिँ प्रत्यक्ष उपभोक्तालाई राहत दिने उद्देश्यले जसरी यो धरान चाहिँ अलिकति महँगो बजार भनेर अब बाहिर भ्रम गइरहेको, यहाँ सीमित भएको उपभोक्ताहरू पनि बाहिरिने क्रम रहेकोले वास्तवमा यो धरानलाई यो महँगो बजार होइन है, सस्तो बजार हो।
राम्रो सामान पाइन्छ, सुलभ रेटमा पाइन्छ, चाहिँ यही सामान प्रयोग गर्नलाई बाहिरिनु पर्दैन भन्ने उद्देश्यले पनि ग्राहकको एउटा चाहिँ भावनालाई बुझेर र ग्राहकलाई एउटा चाहिँ हाम्रा चाहिँ एउटा ग्राहकहरूलाई राहत हुने उद्देश्यले चाहिँ यो बराह चाइनिज संसार चाहिँ आजदेखि विधिवत सुरु गरिएको।
सामाजिक कार्यमा समेत संलग्न रहँदै आएको बराहले यसभन्दा अगाडि सुनचाँदीका गरगहना, घरायसी सजावटका सामग्रीहरू, खाद्यान्न, गिफ्ट आइटमका सामग्रीहरू लगायतका विभिन्न सेवा समेत उपलब्ध गराउँदै आएको छ। 2 दशक अघि धरानमा सुन पसलबाट कारोबार सुरु गरेको बराहले धरान, काठमाडौँ, पोखरासँगै हङकङ, युके तथा चीनको ग्वान्जाओमा समेत शाखा विस्तार गरिसकेको छ।
घर घरमा रोजगारी, हात हातमा आम्दानी भन्ने मूल नाराका साथ थारू प्रदर्शनी मेला हुने भएको छ। थारू संस्कृतिको प्रवर्धन तथा प्रचार प्रसार गर्ने उद्देश्यले थारू महोत्सवको आयोजना गर्न लागि हो।
घर घरमा रोजगारी, हात हातमा आम्दानी भन्ने मूल नाराका साथ थारू महोत्सव तथा थारू प्रदर्शनी मेला हुने भएको छ। थारू संस्कृतिको प्रवर्धन र प्रचार प्रसार गर्ने उद्देश्यले थारू प्रदर्शनीको आयोजना गर्न लागि हो। फागुन 1 गतेदेखि 7 गतेसम्म थारू प्रदर्शनी मेला बिजुली बजारको थारू भिलेजमा हुने भएको छ। यस मेलामा करिब 13वटा जिल्लाको सहभागिता रहने आयोजकले जनाएको छ। प्रदर्शनीमा हातबाट बनेका सामग्रीहरू, थारू समुदायका विभिन्न परिकारहरूका साथसाथै विभिन्न सांस्कृतिक झलकहरू प्रस्तुत गरिने बताइएको छ। प्रदर्शनीमा विभिन्न थारू संस्कृतिका गतिविधि, झाँकी, नाचगान, रहनसहनको प्रस्तुति गरिने भएको छ। सो प्रदर्शनीको उद्घाटन गृहमन्त्री वामदेव गौतमले गर्नुहुने कार्यक्रम रहेको आयोजकले जनाएको छ।
राजनीतिक क्षेत्रमा सहमतिको संकेत देखिएपछि सेयर कारोबारमा सुधारको संकेत देखिएको छ। आइतबार सेयर कारोबारमा सुधारको संकेत देखा परेको हो।
आइतबार सेयर कारोबार 1.8 अङ्कले बढेर 986 अङ्कमा कारोबार भएको छ। प्रधानमन्त्री सुशील कोइरालाले विपक्षी दलहरूसँग सहमति र सहकार्यको लागि लिखित रूपमा पत्राचार गरेको खबर सार्वजनिक भएपछि सेयर कारोबारमा सुधारको संकेत देखिएको हो। आइतबार नेप्से परिसूचकमा 5,72,024 किता सेयरको किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। गत साताभर नै घटेको सेयरको कारोबार यस साता भने वृद्धि हुने विश्लेषकहरूको अनुमान रहेको छ।
अब अन्तर्राष्ट्रिय बिजनेस। विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्यमा गिरावट आएको कारण एसियाली मुलुकको अर्थतन्त्रमा सहयोग पुगेको छ। विश्वमा झण्डै 80% देशहरूले तेलको आयात गर्ने गरेको अवस्थामा तेलको मूल्य घटेको कारण तेलको आयात गर्ने राष्ट्रहरूको अर्थतन्त्रमा भने सकारात्मक संकेत देखिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएको छ। तेलको निर्यात गर्ने राष्ट्रहरूलाई भने कठिन भए पनि तेलको आयात गर्ने राष्ट्रहरूले भने आर्थिक सुधारको अवसरको रूपमा लिएका छन्। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब समृद्धि अभियान। समृद्धि अभियानको लागि घर संसारमा हामीले घरायसी जीवनसँग जोडिएका विभिन्न आर्थिक गतिविधिहरूलाई समेट्दै आएका छौँ। समृद्धि घर परिवारको लागि आर्थिक घरका लागि चाहिने निर्माण सामग्री, फर्निचर, स्टेसनरी, सूचना प्रविधिका सामग्रीहरू महत्त्वपूर्ण हुन्छन्। घरेलु जीवनका विभिन्न सामग्रीहरूलाई समेटिएको एक रिपोर्ट।
नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानले हस्तकला सम्बन्धी प्रशिक्षण सुरु गरेको छ। प्रशिक्षण कार्यक्रमलाई देशव्यापी रूपमा सञ्चालन गरिने प्रतिष्ठानको भनाइ छ। प्रतिष्ठानले महिला तथा अपाङ्गहरूलाई लक्षित गरी छ्वाली तथा कागज सम्बन्धी हस्तकला प्रशिक्षण सुरु गरेको हो। हस्तकला सम्बन्धी सिप सिकाउने उद्देश्यले टोल टोलमा सिपमूलक प्रशिक्षण सुरु गरिएको प्रतिष्ठानकी हस्तकला विभाग प्रमुख सुषमा राज भण्डारीको भनाइ छ।
नेपाल ललितकला एकाडेमीभित्र मात्र प्रोग्राम गर्दा सीमित मान्छे मात्र आउने भएर टोल टोलमा अब यो 8 नम्बर क्षेत्रमा गर्दैछु म। त्यसै गरी त्यो पछि किर्तिपुर, दाङ, दैलेख, सुर्खेत, त्यहाँबाट आएर कैलाली, सुदूरपश्चिम जम्मै ठाउँमा गर्दैछु तमार।
काठमाडौँमा शनिबार सुरु 2 दिने प्रशिक्षण सीतापाइला, धोबीचौर लगायतका विभिन्न 4 स्थानमा सञ्चालन गरिने बताइएको छ। प्रशिक्षण कार्यक्रमलाई भविष्यमा देशव्यापी रूपमा सञ्चालन गरिने हस्तकला विभाग प्रमुख राज भण्डारीको भनाइ छ।
हवस् त आजको आर्थिक विषयवस्तुहरूको सामग्री बिजनेस टुडे र आर्थिक समृद्धि अभियान यति नै। बिदा दिनुहोस्। नमस्ते।